प्रहरी प्रधान कार्यालयले गत भदौ 23 र 24 गते जेएनजी आन्दोलनमा भएको जनधनको क्षतिबारे छानबिन गर्न आन्तरिक समिति गठन गरेको छ। अपराध अनुसन्धान विभागका प्रमुख समेत रहेका अतिरिक्त महानिरीक्षक एआईजी सुशील सिंह राठौरको नेतृत्वमा उक्त समिति गठन भएको हो। समितिमा योजना तथा अन्वेषण निर्देशनालयका डीआईजी दीपक रेग्मी तथा कार्य विभाग, मानव स्रोत विभाग, अपराध अनुसन्धान विभाग, प्रशासन विभाग, विधि विज्ञान प्रयोगशाला लगायतका प्रतिनिधि सदस्य रहनेछन्। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गठन गरेको उक्त समितिले प्रहरीबाट भएको बल प्रयोग, मानवीय क्षति, बल प्रयोगमा भएका कमजोरी तथा भदौ 24 गते भएको विध्वंसबारे विस्तृत छानबिन गरी प्रतिवेदन बुझाउनु पर्नेछ। समितिले छानबिन गरेर एक महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। आन्दोलनको 1.5 महिना बितिसकेपछि प्रहरीले छानबिन समिति गठन गरेको हो। जेएनजी आन्दोलनमा 3 प्रहरी सहित 76 जनाको ज्यान गएको थियो। यस्तै 2400 बढी घाइते भएका थिए। आन्दोलन नियन्त्रण भन्दा बाहिर गएपछि सार्वजनिक सम्पत्ति, सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी भवन तथा कार्यालय, प्रहरी भवन, नेताका निवास लगायतमा तोडफोड तथा आगजनी भएको थियो। यसैबीच 23 र 24 भदौमा प्रहरीसँग भएको क्षतिबारे छानबिन गर्न बनेको प्रहरी नायब महानिरीक्षक डीआईजी दीपक रेग्मी नेतृत्वको समितिले भने प्रतिवेदन बुझाएको छ। प्रहरी महानिरीक्षक आईजीपी चन्द्रकुबेर खापुङलाई बुझाएको प्रतिवेदन अनुसार जेएनजी आन्दोलनको 2 दिनमा देशभर 4024 लाइभ एम्युनेसन धातुका गोली प्रहार भएको भेटिएको छ। प्रहरीको प्रारम्भिक प्रतिवेदनमा 2642 धातुका गोली प्रहार भएको उल्लेख थियो। तर अन्तिम प्रतिवेदन तयार हुँदा देशभर झण्डै दोब्बर संख्यामा धातुको गोली प्रहार भएको पाइएको हो। त्यसबेला प्रारम्भिक विवरण मात्र संकलन भएको थियो। भण्डारमा भएको गोली कट्टासँग भिडाएर पूर्ण विवरण लिनै बाँकी थियो। समिति स्रोतले भन्यो, सबै विवरण संकलन भएपछि उल्लेख गरेर प्रतिवेदन बुझाएका छौं। प्रहरी उच्च स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयबाट खटिएको टोलीले मात्र 553, काठमाडौँ उपत्यकामा 1993, कोशी प्रदेशमा 299, मध्य प्रदेशमा 639, बागमतीमा 16, गण्डकीमा 44, लुम्बिनीमा 170, कर्णालीमा 2 र सुदूरपश्चिममा 307 धातुका गोली प्रहार भएको पाइएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार 2 दिनमा 8654 अश्रु ग्यास प्रहार भएको पाइएको छ। त्यसमध्ये प्रहरी प्रधान कार्यालयले मात्र 1357, काठमाडौँ उपत्यका प्रहरी र अन्तर्गत 4049, कोशी प्रदेशमा 845, मधेसमा 374, बागमतीमा 78, गण्डकीमा 366, लुम्बिनीमा 449, कर्णालीमा 455, सुदूरपश्चिममा 387 अश्रु ग्यास प्रहार भएको पाइएको छ। प्रतिवेदन अनुसार प्रहरी प्रधान कार्यालयले 516, काठमाडौँ उपत्यकाले 1683, कोशीले 151, मधेसले 69, बागमतीले 11, गण्डकीले 171, लुम्बिनीले 28, कर्णालीले 136 र सुदूरपश्चिममा 11वटा रबरको गोली प्रहार भएको थियो। प्रहरी प्रधान कार्यालय उपत्यका र 7वटै प्रदेश गरेर 2920 ब्ल्याङ्क फायरिङ समेत भएको थियो। यसरी 2 दिनमा 18,373 पटक फायरिङ भएको पाइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले रेग्मी नेतृत्वको समितिले प्रतिवेदन बुझाएको पुष्टि गरे पनि त्यसको विस्तृत विवरण आफूलाई थाहा नभएको जनाए। यो आन्तरिक प्रयोजनको लागि बनेको छानबिन समिति हो। प्रहरी कार्यालयमा भएका क्षति लगायतका विवरण संकलन गरिएको हो। उनले भने अरू कतिपय विषयहरू चाहिँ आन्तरिक प्रयोजनको लागि मात्र हुन्। प्रहरी अधिकारीहरूका अनुसार प्रतिवेदनमा जेएनजी आन्दोलनमा काठमाडौँमा मात्रै प्रहरीको 1 अर्ब 19 करोड रुपैयाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको उल्लेख छ। ललितपुरमा 19 करोड र भक्तपुरमा 8 करोड रुपैयाँ बराबरको क्षति पुगेको भनिएको छ। धातुका गोली मध्ये अधिकांश घातक हतियार इन्सास, एसएलआर र पिस्तोलबाट चलेका थिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको मृतकको पोस्टमार्टम प्रतिवेदनमा समेत मृत्युको कारण हाई भेलोसिटी आर्म्स तीव्र गतिको हतियारबाट प्रहार भएको गोली रहेको उल्लेख छ। 23 र 24 भदौमा गरेर गोली लागेर 39 जना मारिएका थिए। तीमध्ये अधिकांशको कम्बरमाथि गोली लागेको थियो। काठमाडौँ उपत्यकामा मात्र गोली लागेर 35 जना मारिएकोमा 19 जनाको छाती, 10 जनाको टाउको, 4 जनाको पेट र 2 जनाको घाँटीमा गोली लागेको फरेन्सिक रिपोर्ट छ। अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार लगभग सबैजसो मृतकलाई टाढाबाट आएको हाई भेलोसिटी वेपन तीव्र गतिको हतियारको गोली लागेको पाइएको छ। प्रहरीबाट अत्यधिक संख्यामा गोली चलेको बारे राष्ट्रिय मानवाधिकार आयोगले समेत छानबिन गरिरहेको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वमा बनेको अनुसन्धान समितिले गोली प्रहारका विषयलाई गम्भीरतापूर्वक जाँच गरिरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताए। मानवाधिकारका दृष्टिले पहिलो दिनको गोली प्रहारका घटना अझ गम्भीर भएकाले त्यससँग सम्बन्धित विषयलाई प्राथमिकता दिएर छानबिन गरिरहेका छौं। उनले भने सकेसम्म चाँडै प्रतिवेदन ल्याउने गरी काम भइरहेको छ।